तपाईँहरूलाई मोडुलर किचन बनाउनु छ, के गर्ने कसो गर्ने झन्झट छ भने चाहिँ स्लिक इन्टेरियर चाहिँ तपाईँको लागि बेस्ट अप्सन हुनसक्छ। तपाईँहरू यहाँ स्क्रिनमा देख्न पनि सक्नुहुन्छ। उहाँहरूको प्रोसेस एकदमै सिम्पल छ। तपाईँको घरमा आउनुहुन्छ, तपाईँको किचनको एरिया नाप्नुहुन्छ, आफैले नै मेजरमेन्ट गर्नुहुन्छ र उहाँ गइसकेपछि तपाईँको आवश्यकता अनुसार डिजाइन दिनुहुन्छ र त्यही डिजाइनमा नै काम गरिन्छ सहमति भइसकेपछि। बेसिकली थुप्रै खालको डिजाइनहरू यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँ आएर चुज पनि गर्न सक्नुहुन्छ होइन। अब यहाँ छ जालीवाला पनि छ, त्यसै गरी यो नयाँ खालको एक्रेलिक छ भने यहाँ चाहिँ यसलाई के भन्छ सर? क्यु फिनिस ऱ्यान्डम डोर पनि छ। अब तपाईँले यो थुप्रै खालको प्लाइवुडहरू, ल्यामिनेटेड प्लाइवुडहरू पनि युज गर्न सक्नुहुन्छ। अरू थप बुझ्नको लागि चाहिँ हजुरलाई नै सोधौँ, हजुरले पनि भनिदिनु न ल, उहाँले नै भन्नुहुन्छ ल।
हाम्रो चाहिँ यो सर मोडुलर किचन हामीले चाहिँ बनाएर हजुरको रिक्वायरमेन्ट अनुसार फुल्ली कस्टमाइज हुन्छ। हामीले चाहिँ पहिला आएर हजुरको ठाउँ नाप्छौँ, मेजर गर्छौँ वाल टु वाल। त्यसपछि के कस्तो सामान बस्छ हजुरको हामी रिक्वायरमेन्ट बुझ्छौँ अनि त्यहाँ के के पोसिबिलिटी छ त्यो कुरा पनि हामी हेर्छौँ आएर। जस्तै हामीले गरेको एउटा किचनको चाहिँ यहाँ हजुरलाई हामी देखाउन गइरहेको छौँ। हामीले चाहिँ सर यता फोनमा हामीले चाहिँ यसरी पहिला एउटा 3D design चाहिँ यसमा गर्छौँ। 3D design गरिसक्दाखेरि चाहिँ हजुरको के कस्तो बन्छ भनेर पहिल्यै हामीले एउटा आउटलुक देखाउँछौँ। त्यसपछि अब यहाँभित्र के सामान छ, त्यसपछि हजुरको चुलो चिम्नी कस्तो राख्ने, ग्रेनाइट टाइल कस्तो राख्ने, सबै कुरा हामीले चाहिँ हजुरलाई पहिला डिस्क्राइब गरेर त्यसपछि काम गर्छौँ। यही किचन बनिसक्दाखेरि चाहिँ यस्तो आउटलुकको देखिया छ। यो किचन चाहिँ मोटामोटी 8 लाख जतिको लागतमा बनेको थियो। यसमा चाहिँ ग्रेनाइट टाइल, चुलो चिम्नी, सिङ्क धारा इन्क्लुडिङ सबै, तर यसमा फ्लोरिङको टाइल र फ्रिज बाहेक सबै कुरा यसमा इन्क्लुडेड थियो। त्यस्तै गरी अब हामीले अरू गरेको किचनको साइटहरू विभिन्न छन्। हामीले एउटा यो हामीले गरेको चाहिँ बर्दिवासमा एउटा गरेका थियौँ हामीले, मोटामोटी 14 लाख जतिको लागतमा बनेको किचन हो। यो पनि फुल फेज हजुरको अप्लायन्सहरू सबै इन्क्लुड गरेर बनेको थियो। तर यति यति भन्दै गर्दा हजुरको एउटा मोडुलर किचन जेनरली बनाउँदाखेरि चाहिँ हामीले 3 लाखदेखि 6 लाख जतिको बजेट हामीले राख्यौँ भने चाहिँ हजुरको राम्रो खालको एउटा मोडुलर किचन बन्छ। त्यसमा चाहिँ सबै अप्लायन्सहरू, अब बेसिक चाहिने अप्लायन्सहरूदेखि लिएर ग्रेनाइट टाइल, चुलो चिम्नी, सिङ्क धारा, हजुरको ज्यालासहित 3 लाखदेखि 6 लाखमा चाहिँ हामीले रेडी गरेर हजुरलाई ह्यान्डओभर गर्न सक्छौँ।
त्यही त, तपाईँलाई अझ थप बुझ्न मन छ भने चाहिँ हाम्रो सिलिका इन्टेरियरको स्टलमा आएर नि बुझ्न सक्नुहुन्छ अथवा यो फेस सकिसकेपछि पनि उहाँहरूलाई भेट्न सक्नुहुन्छ।
एकैछिन है सर, एकैछिन एकैछिन है। अनि अर्को मेजर कुरो चाहिँ एउटा जस्तो हामीले चाहिँ मोडुलर किचन बनाउँदाखेरि त्यो परम्परागत हिसाबले पहिलेदेखि चलिआएको, 20 वर्षदेखि चलिआएको ढलान चाहिँ गर्नु पर्दैन के। हामीलाई कोठा कोठा खाली दिने हो। त्यो ढलान ऊ चाहिँ स्ल्याब, ढलानको स्ल्याब बनाउनु परेन। तपाईँले चाहिँ हामीलाई खालि फ्लोरिङ गरेर खाली कोठा दिनु पर्यो। त्यसपछि हामीले त्यसमा कसरी फर्दर के गरी प्लानिङ गर्ने सबै हामी हामी सबै त हाम्रो जिम्मा, सबै हाम्रो जिम्मा।
हाइट कति राख्ने, के राख्ने, उहाँहरूले
त्यसले गर्दाखेरि एउटा मिनिमम एउटा किचन बनाउनलाई 3 लाखको रेन्जदेखि गर्न सकिन्छ। त्यो यसको साइज हेरेर हुन्छ, कोठाको साइज हेरेर।
तपाईँहरूले सिर्फ ब्ल्याङ्क स्पेस प्रोभाइड गर्नु पऱ्यो, उहाँहरूले चाहिँ तपाईँको मोडुलर किचन आफैले नै डिजाइन गरेर तपाईँहरूलाई दिनुहुन्छ।